चाहिँ जाँदैछु म त्यहाँ माथि देखेको लामी डाँडा। किन सक्नुहुन्छ डाँडा पहाडको नजरा, बाप्रे बाप्रे क्या दामी देखेको छ होइन। Camera camera. Finally everyone, अहिले चाहिँ आइसकेको छु म। यस्तो आइज बाबु आ, वाह क्या बवाल देखेको ठाउँलाई देखेर मलाई छोडेर जानै मन लाग्छ छैन होइन एभ्री वान। बाप्रे बाप्रे बाप्रे। Finally guys, welcome to Lami डाँडा। यो चाहिँ बेसरकारी। अनि केही भन्दैनौ त बाबु यहाँको बारेमा, मेरो गाइड भइसकेपछि। ए अकबरे पनि भन्ने रहेछ यो खुर्सानीलाई चाहिँ। हुन्छ कोदोबारी, बाप्रे बाप्रे।
हाम्रो त्यहाँ त सबलाई बिर्कटा।
तिजा कस्तो लागिरह त?
आउ तिजा यस्तै।
Hello, welcome back my new vlog everyone. सबैजनाले भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। It's me Daniel, हजुरहरू हेर्दै हुनुहुन्छ आरसी दानियल भ्लग। त गाइज आज चाहिँ यस्तो बवाल प्लानिङ छ होइन। आज चाहिँ म माथि लामी डाँडा जाने भन्ने प्लानमा छु। अनि आज चाहिँ घरबाट भिडियो भ्लग स्टार्ट गर्दैछु, त्यो पनि आफ्नो हाम्रो ठुल्बा घरबाट भ्लग स्टार्ट गर्दैछु। चाहिँ हाम्रो भान्जा छ, हाम्रो भान्जाको नाम के भन्नु त?
सुबिन बस्याल।
सुबिन बस्याल। अनि कति यहाँ पढ्छौ? कतिमा?
वानमा।
वानमा पढ्छौ। कति वर्ष भयो त?
7।
7 वर्ष भयो। कहिले आएको?
अस्ति नै आएको।
अब कहिले जाने त?
अब तिजा भएपछि।
तिजा भएपछि। ल ठिक छ एभ्री वान, अब चाहिँ त्यही हो लेकतिर जाने प्लानिङ छ। यस्तो खतरनाक भ्लग ल्याउने कोसिस गर्दैछु। अनि यो दुइटा चाहिँ यो सेल्फी स्टिक भयो, यो चाहिँ ट्रेकिङ टेक्ने लट्ठी होइन। हजुरहरूले के यस्तो के दायाँ बायाँ लिएर हिँड्ने होला भन्नुभयो होला। अनि पछाडि चाहिँ क्याम्पिङ टेन्टहरू छ। दिन जति सर्भाइभ गर्ने भनेको छु, तिजपछि आउने कुरा छ घर चाहिँ। आज 9 गते होइन कि 8 गते? आज 9 गते होइन, आज 9 गते। अनि भोलि पनि 10 गते त्यतै घुम्छु। त्यसपछि चाहिँ घर आउँछु। 10 गते बेलुका घर आइपुग्छु। आज राति मात्रै क्याम्पिङ टेन्ट लगाउँछु, भोलि बेलुका भ्लग बनाएर घरै फर्किनुपर्छ। तरिकाको भ्लग ल्याउने कोसिस गर्नेछु, सबैजनाले सपोर्ट गर्दै गर्नु होला। अनि त्यही यो ठुल्बा घरबाट स्टार्ट गर्दैछु। अनि हाम्रो ठुल्बा घर चाहिँ यो देख्न सक्नुहुन्छ, टक्क मकै माथि पुरा झुन्डिरहेको छ। अनि गाउँतिर घर यस्तै त होइन। अनि यता गोठहरू, यता गोरुहरू, आमामा ल खतरनाक छ यहाँ चाहिँ। सो त्यही हो, अब चाहिँ लागौँ भने बिस्तारै गाउँ हेर्दै जानुपर्छ मासतिर। अनि सबैजनाले सपोर्ट गर्दै गर्नु होला। त्यही कोलखोलाको भ्लग हालेको थिएँ, त्यही कोलखोला हुँदै म चाहिँ जानुपर्ने माथि लामी डाँडा हो। सबजनाले हेर्नु होला। अनि भिडियो के कस्तो हुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला। सो जाऊँ है त अब अगाडि। ल हुन्छ हुन्छ भान्जा, ल बाई बाई। सो त्यही हो, सबैजनाले लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला। अब चाहिँ जाऊँ है त मासतिर। राइट एभ्रिवान, अहिले चाहिँ म आइसकेको छु मदाने पानी। अनि पछाडि देख्न सक्नुहुन्छ मदानेको बुटा होइन। आजा मेरा मोमबत्ती भन्ने फिल्म छ नि, सेम त्यही तरिकाको छ कि यस्तो बबाल डरलाग्दो रुख छ होइन यहाँ चाहिँ। अनि सो त्यही हो, अहिले चाहिँ म कोलखोला मदाने पानीमा आइसकेको छु। अब कोलखोला जानलाई चाहिँ यहाँबाट डाँडै डाँडा चढ्छु। सो अस्तिको भ्लग पनि हेर्न सक्नुहुन्छ, कोलखोलाको भ्लग चाहिँ यस्तो दामी बनेको छ, त्यो पनि एकतालि हेर्नु होला कोलखोलाको भ्लग पनि। अनि त्यही हुँदै जाने हो माथि डाँडा। अब चाहिँ यहाँबाट चाहिँ उकालो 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 माथि लामी डाँडासम्म पुरै उकालो उकालो छ होइन। हिँडौँ कहाँसम्म पुगिन्छ आज, लामी डाँडा त फिक्स पुगिन्छ। त्यही हो, आज गएर कहाँ घाँस बाँस कपास कता हुन्छ सबैजनाले हेर्नु होला। मकै सकै चोरेर भाँचेर पोलेर खाने प्लानिङमा छु होइन। सब यस्तो खतरनाक बन्दैछ आज भिडियो, सबैजनाले हेर्नु होला। उकालो अरू कुरा चाहिँ माथि गर्दै जानुपर्छ। अनि त्यही अलि मासतिर गएर भिडियो बनाउँछु, सबैजनाले हेर्दै गर्नु होला। रमाइलो लागोस् कि होइन, त्यो फाल्टु हावातालको भिडियो बनाउने कोसिस गर्ने छैन। दामी तरिकाको ठुल्ठुलो युट्युबरहरूले यस्तो दामी तरिकाको भिडियो बनाउने कोसिस गर्नेछु। अगाडि माथि गएर भेट्नुपर्छ है त। सो एभ्रिवान, अहिले चाहिँ म यहाँ बाटोमा हिँडिरहेको थिएँ। अनि हाम्रो एकजना अङ्कल हुनुहुन्छ, हाम्रो अङ्कलसँग भेट भएको छ। अनि कता जानु, घाँस काट्न आउनु भएको? क्यामेरा क्यामेरा हो, क्यामेरा खिचलिक खिचलिक। देखियो नानु है फेरि क्यामेरा क्यामेरा। हो ल हुन्छ जान्छु, ल हुन्छ, ल ल हुन्छ, ल हुन्छ जान्छु फुपू।
ल हुन्छ। सो अब चाहिँ यहाँ ल हुन्छ, बाई बाई। ओ माथि लेक छडा, लेक छडा। ल हुन्छ, उता जाने चाहिँ जाऊँ होइन मासतिर। अब कस्तो हेर्नु भएको कि कस्तो, मैले त कप्पै पार्नु होला क्यामेरालाई, यस्तो डर लागिरहेको कि। उहाँहरू चाहिँ बोल्न सक्नुहुन्न दुवैजना। हामीले चाहिँ बाजे बज्यै हो कि पुफू पुसा के भन्नुपर्छ। अनि जे होस् बहुत फ्रेन्डली, बहुत रमाइलो हुनुहुन्छ यहाँहरू बाबाहरूलाई। यहाँहरू बाबाहरू त जान्नुहुन्छ, म त जान्दिनँ। जे होस् रमाइलो भयो, घाँस काट्न जानुभएको रहेछ। सो त्यही हो, अब चाहिँ रोड पनि आएको रहेछ यता हुँदै चाहिँ सानो सानो खालको रोड। बाटोबाट त थाकेर मर्न लागिसक्यो। यहाँमा आरसी दानियल आज पुग्छ कि नै। लामी डाँडा देख्न सक्नुहुन्छ, डाँडा पहाडको नजरा, बाप्रे बाप्रे क्या दामी देखेको छ होइन। अलराइट एभ्रिवान, अहिले चाहिँ थोरै माथि डाँडामा आइसकेको छु होइन। अनि यहाँबाट चाहिँ यता देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू देखेको छ होइन। यतापट्टि चाहिँ अलैँची भयो, अनि यता ताले रामजाली घर भन्छन् क्या त्यता। आज कोलखोलाको भिडियो त्यति बनाएन किनकि मैले अस्ति नै आएर अनि यो गाउँ पुरै एक्सप्लोर गरिसकेको थिएँ कि, त्यही भएर त्यति बनाएको छैन। अब कोलखोलाबाट मासतिर बनाउँ न होइन, भिडियो हेर्दा थोरै झ्याउ लाग्ला भनेर मैले त्यो तरिकाले मैले चाहिँ थोरै थोरै क्लिप लिँदै हिँडेको छु मासतिर। अनि पुरै मकैबारी छ। अनि म चाहिँ यहाँबाट रोडै रोड छ, रोड रोड यस्तो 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 भएर ऊ त्यो माथि डाँडामा पुग्नुपर्ने, सायद रमाइलो पनि हुन्छ होला। Let's see, हेरौँ के कस्तो हुन्छ, जाम होइन के कस्तो हुन्छ। त्यता गाउँहरू पनि एक्सप्लोर गर्ने कोसिसमा छु। अनि पसिनाले यस्तो भइरहेको छ होइन, यो ज्याकेट पुरै लुछुपै भइसक्यो, रेनकोट यो वाटरप्रुफ ज्याकेट पुरै जाउँ है त अब। अनि घर कहाँ, घर कता, कहाँ रे, कहाँ रे हो ना?
तल। उयो तल। तल। नवीन। नवीन।
नवीन के हो?
छन्तेल।
छन्तेल। ल हात मिलाउनु त। कति क्लासमा पढ्छौ त?
दुई क्लासमा।
2 क्लासमा हो।
पहिला हाम्रो घर माथि नै हो कि
ए पहिला त्यतै स्कुल कता भन्नुभयो तपाईँको घर?
स्कुलदेखि तल।
ए स्कुल पिपल चौतारीदेखि तलतिर?
अँ, त्यही माथि सबभन्दा सिरानमा एउटा बर मात्रै छ, त्यो बरदेखि सोझै अलि तल घर।
ए अँ बिरकटा भनेपछि त यहाँ हाम्रो गाउँमा पनि एकजना फुपू हुनुहुन्छ त, यतैबाट जानुभएको, रूपलाल रामजालीहरूले, रूपलाल रामजाली पुसाइ लग्नु भएको थियो अरे बिरकटाको।
अँ, हाम्रो माइला ससुराको, माइला ससुराको छोरी हो जेठी चाहिँ।
ए अँ हाम्रो घरभन्दा माथिपट्टि है उहाँ, खुसीराम भेना भन्छौँ हामीले।
ए ए अँ हुन्छ बाबु, अँ रमाइलो हुन्छ बाबु।
ल हुन्छ त, भनेपछि रमाइलो हुन्छ है त्यहाँ नाचो साचो हो।
अँ भोलि त नाच हुन्छ।
ल हुन्छ। अहिले चाहिँ फाइनली म चाहिँ आइसकेको छु लामी डाँडा, लामी डाँडा भन्न आउँछ कोलखोला। अनि देख्न सक्नुहुन्छ कोलखोलाको यहाँ स्कुल चाहिँ त्यहाँनिर छ, अनि यो पिपल चौतारी भयो। सो आज चाहिँ जे होस् लामी डाँडा जान पनि फाइदा नै छ, किनकि यहाँ आन्टीले भनिसक्नु भएको थियो। अनि आज अथवा आज र भोलि चाहिँ खतरा रमाइलो हुन पुग्छ अरे, त्यहाँ मान्छेहरू नाच्नुहुन्छ अरे त्यो स्कुलनिर लामी डाँडामा। अनि लिङ्गे पिङ पनि हुन्छ अरे त्यहाँ चाहिँ होइन। सो जानुपर्छ, लिङ्गे पिङ पनि खेल्नुपर्छ। जे होस् सोचेको भन्दा पनि अलग्गै लेभलको होला जस्तो छ त्यहाँ चाहिँ भिडियो। अनि त्यही हो, त्यहाँ गएर चाहिँ अब त्यताको लोकल मान्छेहरूसँग आज नाचो हेर्न जानु पऱ्यो गाउँतिर। अनि कता बसाइ हुन्छ के हुन्छ सबैजनाले हेर्दै गर्नु होला। खतरनाक सोचेको भन्दा फरक खतरनाक प्रोग्राम हुन्छ अरे तिज विशेष। अनि let's see हेरौँ होइन। सो अब चाहिँ रेगुलर तरिकाले भ्लग बनाउँदै जाऊँ। अनि यताको सिन देख्न सक्नुहुन्छ, यस्तो बवाल तरिकाको छ कोलखोलाको। अनि यहाँबाट चाहिँ अब उकालो चढ्नुपर्छ लामी डाँडा जानलाई। अनि लाग्छ होला अझै 2 घन्टा ती उकालो हिँड्दा, किनकि मलाई अलि त्यति हिँड्न सक्दैन नि त, म चाहिँ लट्ठी टेक्ने अवस्था आइसकेको छ। राइट एभ्री वान, अहिले चाहिँ म उकालोमा हिँडिरहेको छु, बाफ्रे बाफ्रे। त्यो उकालोबाट आएको यहाँनिर त्यहाँबाट त तलतिर लखरकै ओह्रालो छ। आमामामा यस्तो गाह्रो भइरहेको छ होइन। यहाँबाट बिस्तारै बिस्तारै देखिँदैछ गाइस सिन, यस्तो बवाल तरिकाको यता रोड देख्न सक्नुहुन्छ। बाफ्रे बाफ्रे बाफ्रे, लास्टै बवाल तरिकाको छ होइन। अनि यतापट्टि देख्न सक्नुहुन्छ, आमामा यो के यस्तो दामी के को बुढा हो गाइस, कमेन्ट गरिदिनु होला यो चाहिँ। अनि सो अब चाहिँ म चाहिँ उकालो हिँडिरहेको छु होइन, किनकि मैले अघि नै भनिसकेको छु यहाँ तल कोलखोला, मैले उता तल खोलाबाट चाहिँ माथि लामी डाँडासम्म नै उकालै उकालै उकालो उकालो, हिँड उकालो नहिँड उकालो, सुत उकालो उठ उकालो, पुरै उकालै उकालो छ होइन बाटो चाहिँ 90 डिग्रीको। अब सोच्नु कि कति गर्मी भयो होला। यस्तो मेहनतसँग भिडियो बनाएर सबैजनाले सपोर्ट गर्नु होला होइन। लामी डाँडा सिधा त्यहाँनिर कोप्चेरामा लामी डाँडा स्कुल छ, हेरौँ त्यहाँ आज केही नाचो प्रोग्राम भएको छ कि छैन होइन। बाफ्रे बाफ्रे, फाइनली एभ्रिवान अहिले चाहिँ आइसकेको छु म। यस्तो छाती पोल्यो, छाती सुन्यो गाइज। आमामा देख्न सक्नुहुन्छ वरिपरिको नजारा यस्तो खतरनाक तरिकाको छ कि। गाइज छाती फुल्लिएर फोक्सोबाट सासै फेर्न नमिल्ने यस्तो भयो। आम्मा यस्तो खतरनाक गर्मी छ होइन। जे होस् अहिले चाहिँ शीतल गरेको छ, डुवर्दा बित्तिकै चाहिँ बस्नुहुन्न अरे, किनकि आइसकेछ आरसी दानियल यस्तो खतरनाक ठाउँमा गाइज। देख्न सक्नुहुन्छ यताको नजारा। ओ my God guys, video कस्तो लागिरहेको सबैले कमेन्ट गरिदिनु होला होइन। आजको भ्लग चाहिँ यस्तो बवाल बन्नेवाला छ, यस्तो बवाल बन्नेवाला छ होइन। आमामा यही हो मेरो दुनियाँ, यही हो मेरो फ्युचर, यही हो मेरो सबै चिज, सास परान सबै चिज मेरो यही डाँडा काँडा हरियाली हो गाइजहरू। हजुरहरू पनि एकताली भिजिट गर्नु होला गाइज, एकताली ट्रेकिङमा हिँड्नु होला गाइज। डाँडा पाखाको नजारा देखिने, त्यो पनि बर्खा सिजनमा होइन, लास्टै बवाल तरिकाको देखिन्छ। म सेकेन्ड डाँडामा आइसकेको छु होइन। आमामा त्यहाँ पारी डाँडाबाट यहाँ आएँ। मेरो घर चाहिँ हो त्यहाँ तल रातटाडी भन्ने ठाउँमा होइन। यहाँबाट चाहिँ पुरै ठाउँ देखिन्छ कि गहटेको चिङ्गा खोला झन् पुरै छर्लङ्गै देखिन्छ। यस्तो रमाइलो पनि लागिरहेको छ, तर छाती फुट्ला जस्तो भइरहेको छ। अनि यताबाट पनि यहाँ माथि रोड छ, रोडबाट यस्तो यस्तो कोयाल कोयाल हुँदै माथि डाँडामा स्कुल छ। सायद I hope छिटै पुगिन्छ होला त्यहाँ माथि स्कुलमा चाहिँ। अहिले चाहिँ म बाटोमा निस्किसकेको छु। देख्न सक्नुहुन्छ रोडको बाटोको हालत पुरै उकालो छ कि यहाँबाट सलक्क उकालो त्यहाँ परसम्म छ। अनि सो अब चाहिँ जाम होइन, तलतिर चाहिँ अलिक देखेको छैन यो घाँसले गर्दा। अनि अब चाहिँ नजिकै आइसकेको छ होइन। कतै गएर एकछिन बस्नुपर्छ, मुटु फुट्ला जस्तो भइसक्यो एभ्रिवान। यस्तो घाममा बिरामी पनि भइन्छ धेरै हिँड्यो भने चाहिँ। अनि सो अहिले चाहिँ अलिअलि पनि हिँडिरहेको छु, केही छैन। अनि अलि माथि कतै बस्ने ठाउँ भेट्यो भने चाहिँ त्यता माथि गएर कतै बस्नुपर्छ। आमा घाम पनि ठाडो घाम लागेको छ होइन। जे होस् टाइम चाहिँ अलिक सबेरै भइसक्यो, बेलुका बेलुका आउने प्लान थियो। अनि घर पनि धेरै बस्न मन लागेन, त्यही भएर म हिँडिहालेँ। एकछिन आराम गरौँ। आमामा गोरुको झोला, ओए झोला खोल्दा त स्वर्गमा गए जस्तो फिल हुने रहेछ। आया गाई, त्यही माथि आज मैले ज्याकेट लगाएको कि, किनकि यो घाममा ज्याकेट लगाउँछ नि त। यो बाप शरीर भिजेर केही काम नलाग्ने भएको छ होइन। आमामा अब यो केल्मीको टी सर्ट देखाउनु पऱ्यो क्या। ल तल हावा पनि लाग्ने रहेछ। अनि अब चाहिँ धेरै माथि छ अझै प्रभु, अझै एक घन्टा लाग्ने होला पुग्नलाई चाहिँ। म चाहिँ अब कस्तो आफूले आफूलाई पेलेर लास्टै पेलेर हिँड्छु कि, त्यही भएर पनि लास्टै शरीरलाई भार पर्छ होइन। अहिलेको टाइम चाहिँ ठ्याक्कै 1 बजेर 24 मिनट गएको रहेछ होइन। अनि सायद माथि 2:30 बजीसम्म पुगिन्छ होला। फाइनली गाइज अहिले चाहिँ म बाटोमा हिँड्दा हिँड्दा यो बाटोमा एउटा मान्छे कोही भेटाएको छैन कि यतिखेरसम्म होइन। अहिले चाहिँ बल्ल यहाँनिर एउटा गोरु चरेको रहेछ, कालो गोरु। बल्ल अलिक केही ढुक्क भयो कि आम यत्रो बाटो छ तर कोही मान्छे हिँड्नु हुने रहेनछ यता चाहिँ। अलि माथि चाहिँ बाख्राहरू पनि हिँडिरहेको रहेछ रोडतिर। अनि जाम अब नजिकै छ होइन। यहाँ माथितिर देखेको डाँडा उतापट्टि चाहिँ लामी डाँडा भइहाल्यो। म्या बोकै, यो चाहिँ बोका रहेछ। बाख्राहरू चाहिँ अलिक दुब्ला दुब्ला खाले रहेछन्, किन खै बर्खामा पनि मोटाएको रहेनछ। आमामा आरआरआर। सो अब त्यही रमाइलो गर्दै जानुपर्छ। अब चाहिँ नजिकै आइसकेको छ होइन। यस्तो खतरनाक लेक साइड आइसकेको छ होइन। उ यहाँ माथि चाहिँ राम्रो फुल रहेछ, तर चाहिँ यहाँ बाटो कस्तो छ, आहा क्या दामी फुल रहेछ यार। फुललाई टिप्न त जानु पऱ्यो होइन, त्यही हो कि सर्प चाहिँ नहोस्, जुगा होला सर्प हुन्छ। आमामा जुगा हुन्छ सर्प हुन्छ। यहाँ चाहिँ अलग अलग लेभलको क्याप पारेर टोक्यो भने त वाउ फुल।
ओ my God, ओट आइज बाबु आ, वाह क्या बवाल देखेको ओट। आमामा दामी छ त फुल त यार। ओए माकुरी चुट। ए मैले आज चक्कु ल्याउने भन्थेँ बिर्सेछु। ल चुट्दैन त्यो त। फाइनली एभ्रीवान मैले चाहिँ फुल टिपिसकेको छु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। गाइज फाइनली अहिले चाहिँ म यस्तो गहिरा जस्तो ठाउँमा आइसकेको छु, देख्न सक्नुहुन्छ अँधेरो छ यहाँ माथि, देख्न सक्नुहुन्छ भ्यू यस्तो खतरनाक तरिकाको छ होइन। अनि मेरो हातमा देख्न सक्नुहुन्छ फुल, अनि यहाँ माथि बाटोमा थियो अनि टिपी होइन। जे होस् ए खतरा तरिकाको छ कि फुल चाहिँ आमामा होइन। जे होस् अब चाहिँ डाँडा काँडाको नजरा पनि आइसकेको छ होइन, यस्तो बवाल ठाउँ आइसकेको छ, सबजना हेर्नलाई रेडी भएर बस्नु है त। अनि त्यही यो भिडियो सबैजनाले स्किप नगरेर हेर्नु होला। अनि माथि लामी डाँडाको पनि सबैजनाले हेर्नुपर्छ। अनि यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ क्या खतरनाक तरिकाको भ्यू छ गाइज। फाइनली लेक साइडतिर आइसकेको छ होइन, लेकतिर जहाँ कि चिसो हावा पानी बतास पानी जुगा लाग्छ होइन। सो अब चाहिँ बिस्तारै जाम होइन, यो फुललाई म कहाँनिर राखौँ होइन। सो अब चाहिँ जाम बिस्तारै, अब चाहिँ नजिकै आइसकेको छ लामी डाँडा, सबजनाले हेर्नुपर्छ लामी डाँडाको भिडियो लास्टै बवाल तरिकाको छ है त। अनि यतापट्टिको सिन देख्न सक्नुहुन्छ, हरियालीको नजरा, डाँडा काँडाको नजरा, त्यही माथि यस्तो दामी फुल, आमामा क्या बवाल देखेको छ गाइज। यो ठाउँलाई देखेर मलाई छोडेर जानै मन लाग्छ छैन होइन एभ्री वान। बाफ्रे बाफ्रे बाफ्रे, यस्तो मजा लागिरहेको छ होइन, यस्तो मजा। यता ढुँडी पनि आइसकेको थियो, अघि चाहिँ उज्यालो थियो, अहिले चाहिँ पुरै ढुँडी पनि हुस्सु पनि लागिरहेको छ। आमामामामा के खतरा ठाउँ हो कि आमामामा गाइज, के हो यस्तो ठाउँ। अनि त्यो त हाम्रो गाउँतिर चाहिँ पुरै के अरे घाम लागिरहेको छ होइन, तर यो लामी डाँडामा त बाफ्रे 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 यस्तो मजाको ठाउँ छ होइन, यसरी बङ्गलङै सुत्ने यस्तो मजाको ठाउँ छ। आमामामा गाइज जसरी भए पनि भिजिट गर्नु होला यो ठाउँ चाहिँ, यस्तो सकुन छ कि, यस्तो सकुन छ कि यो ठाउँमा होइन, लास्टै मजाको छ। सो अहिले चाहिँ मैले बाटो भेटाइसकेको छु स्कुलमा जाने चाहिँ, यहाँबाट जानुपर्छ I hope. तर म पनि अझै यो ढुँडी लागेको छ नि त, त्यही भएर अलि राम्रोसँग देखिएको छैन कि माथिको सिन। अनि सायद अब त फिक्स यही नै हुनसक्छ। अनि पछि त्यही यो क्यामेराको पनि चार्ज सकिन्ला, किनकि अब यस्तो चिसोमा छिटो सकिन्छ कि। अनि मोबाइलहरूमा चाहिँ दुईवटा मोबाइलहरूमा चाहिँ टन्नै टन्नै चार्ज बनाएर राखेको छु, अनि त्यस्तो केही चिन्ता छैन। सो फाइनली एभ्रीवान म चाहिँ अहिले आइसकेको छु लामी डाँडा भन्ने ठाउँमा। अनि देख्न सक्नुहुन्छ लामी डाँडाको स्कुल, अनि जहाँ कि यहाँ चाहिँ 8 क्लाससम्म हो कि 5 क्लाससम्म छ होइन। मेन डाँडामा चाहिँ यही भइहाल्यो होइन, मेन डाँडामा आइसकेको छ आरसी दानियल भ्लग। गाइस देख्न सक्नुहुन्छ पुरै वरिपरि पुरै हुस्सु लगाइरहेको छ होइन। अनि बिहानको समयमा चाहिँ यो डाँडाबाट पुरै आकाशमा बसेर भुइँमा हेरे जस्तो त्यस्तो खतरनाक सिन देखिन्छ कि, यस्तो बवाल तरिकाको सिन देखिन्छ। बिहानै बिहानमा त गहिराहरूमा तलको साइडहरूमा लाग्छ नि त ढुँडीहरू, त्यही भएर आकाशमा बसेर तल जमिनमा हेरे जस्तो त्यस्तो खतरनाक फिल हुन्छ कि। अनि त्यही हो कि यस्तो खतरनाक डाँडा, यस्तो बवाल तरिकाको ठाउँ छ कि यहाँ चाहिँ आमा म फिलै गर्न सक्दिनँ कि यस्तो दामी तरिकाको छ। अनि जे होस् यतापट्टि चाहिँ यता मान्छेहरू भलिबल खेल्ने रहेछन् होइन, अनि देख्न सक्नुहुन्छ त्यहाँ भलिबल नेट छ। अनि यता पनि क्या बवाल तरिकाको ठाउँ छ होइन। जे होस् यस्तो खतरनाक ठाउँ कि आमा जुगा चाहिँ जे होस् मेरो खुट्टामा मैले हेरेको छैन होइन, जुगा सायद उही छैन छैन खङ्ग्रङ्गै भइदिएर। नाच्ने प्रोग्राम कता हुन्छ भनेर सोधौँ। कोलखोलाको एकजना बिरकटा आन्टीले चाहिँ, बिरकटा हो कि बाह्र घरे के भन्नुभएको थियो उहाँ अङ्कलले चाहिँ, त्यो आन्टीले चाहिँ यही स्कुलमै लाग्छ भन्ने कुरा गर्नुभएको थियो। हेरौँ अनि सोधौँ होइन, यताको मान्छेहरूसँग जानकारी लिऊँ। सिजनमा कहिल्यै पनि यो ठाउँमा आएको थिएन। अनि जे होस् यो बर्खा सिजनमा लास्टै बवाल देखिने रहेछ कि, जहाँ हेऱ्यो त्यहीँ दामी, जहाँ हेऱ्यो त्यहीँ दामी देखिने रहेछ। अनि यतापट्टि बर र पिपल देख्न सक्नुहुन्छ। अनि त्यहाँ सुत्नुपर्छ क्याम्पिङ टेन्ट लगाएर। अनि सो अब चाहिँ यता पसलमा जाऊँ के कस्तो हुन्छ, अनि त्यसपछि जानुपर्छ तलतिर गाउँतिर है त।